भुन्टी र भुपेन्द्रको सम्बन्धमा आयो नयाँ मोड। भुपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई छोड्न मानेनन्, तर भुन्टीले भने सारा सम्पत्ति आधा आफ्नो नाममा नभइन्जेलसम्म कुनै पनि सम्झौता नगर्ने कुरा गरिसकेपछि भुपेन्द्र आफै छक्क परे र भुपेन्द्रका सारा परिवारहरूले पनि माने आफ्नो अधिकार खोज्दैछिन्, आफ्नो अधिकार खोज्न पाउने अधिकार उसलाई पनि छ, त्यही भएर तेरो नाममा भएको आधा सम्पत्ति भुन्टीले लान पाउने अधिकार छ भन्दै भनिसकेपछि कानुनले पनि त्यही भन्यो। त्यस पछाडि भुपेन्द्रले आफ्नी श्रीमतीलाई अब डिभोर्स दिनुभन्दा पनि आधा सम्पत्ति भुन्टीको नाममा पास गर्ने र भुन्टीलाई सदाको लागि कहिले दुःख नदिने र भुन्टीसँगको जिन्दगी अब सुखमय बिताउने भन्ने प्लानमा भुपेन्द्र लागे। आखिर उनीहरूले खेलेको खेल नै यही थियो। दाजु र भाउजूले भुपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाममा लैजाने कुरा थाहा पाइसकेपछि भुपेन्द्रमाथि कुटपिट भई भुपेन्द्र त्यो अवस्थामा पुगेका हुन्। तर सारा कुरा दिनदिनै सुन्दै जाँदा र जेरीलाई सम्म बोलाएर भुपेन्द्रमाथि खनिँदै गर्दा भुपेन्द्रले पनि यथार्थ बुझिसकेका थिए र भुन्टीसँगको झगडा जस्तो नाटक गर्दै उनीहरूले प्लान बनाए। अब सारा सम्पत्ति मध्येमा केही न केही यिनीहरूले लगिहाल्छन्, तर त्यो मध्येमा पनि आधी हामीले ल्याउनका लागि के गर्नुपर्छ भन्ने कुरा तिमीलाई राम्रोसँग थाहा छ र तिमी बोल्न र केही गर्न सक्दैनौ भने सुकुमायाजीलाई बोलाउनुपर्छ र सुकुमायाजीले सारा कुरा मिलाइदिनुहुन्छ भन्ने उनीहरू दुई बिचको सम्झौता थियो। र त्यहाँ झगडा गरे जस्तो गर्दै भुन्टी त्यहाँबाट निस्किएर हिँडे जस्तो गर्दै उनीहरूको नजरमा भुन्टी गलत ठहरिँदै भुन्टीले खेल्दै गइन् ठुलो खेल, तर उनीहरूले कहिले विश्वाससम्म गरेनन् र थाहासम्म पनि पाएनन्। जब भुन्टीले उनीहरूको अन्त्य हुनलाई तयार पारेकी थिइन्, जबसम्म जतासुकैबाट उनीहरूको बाटो बन्द गरिदिइसकेपछि भुन्टीले एक्कासी सुकुमायालाई बोलाएर सुकुमाया त्यो ठाउँसम्म पुगिसकेपछि सुकुमायाले यथार्थ कुरा खोलिन्। सबै सम्पत्ति मध्येबाट आधा अंश लिन्छु र कानुनी रूपमै म तपाईँको भाइ अर्थात् भुपेन्द्रसँग डिभोर्स लिन्छु, किनकि यस्तो घरमै केटी बोलाएर बस्ने र सारा सम्पत्तिको लागि सम्पत्ति छैन भन्दै सधैँ मलाई हेप्ने योसँग मेरो जिन्दगी चल्दैन र म बस्नु पनि छैन र म अरू कोहीसँग पनि बिहे गर्दिनँ, तर मलाई भुपेन्द्रको अर्थात् मेरो श्रीमानको नाममा भएको आधा सम्पत्ति मलाई चाहिन्छ भन्दैछन्। तर उता जेरी श्रिया र भुवन भने त्यो आधा बचेकोबाट पनि त्यही दिन भुपेन्द्रलाई नङ्ग्याएर सारा सम्पत्ति आफ्नै नाममा पार्ने र आधी भुन्टीलाई दिने प्लानमा छन्। त्यो सारा कुरा भने भुपेन्द्रले थाहा पाइसकेका छन् र त्यो खेलमा जेरी पनि सामेल छिन्। जेरीले पनि उनीहरूकै परिवार अर्थात् भुवन र श्रियालाई नै साथ दिइरहेकी छिन् र जसोतसो भुपेन्द्रलाई सिङ्गल अर्थात् भिखारी झैँ बनाउने र आफ्नो कब्जामा पार्ने निकै ठुलो षड्यन्त्र रचिरहेकी छिन्। तर उनीहरूले भन्दा दुई कदम अगाडि बढेर भुन्टी र भुपेन्द्रले खेल खेलिरहेका छन्, त्यो भने यिनीहरूले बुझ्नै सकेका छैनन् र बुझ्नेवाला पनि छैनन्। एक्कासी सबै कुरा सकिएसके पछाडि पुनः भुन्टी र भुपेन्द्र एक भइसकेपछि बल्ल थाहा पाउनेछन्।